विश्वभर कोरोनाको महामारी फैलिन थालेपछि सरकारले लकडाउनको घोषणा गरेसँगै कञ्चनपुरको भिमदत्त नगरपालिका वडा नम्बर 8 को कार्यालयले वडाभित्र रहेका दैनिक ज्याला मजदुरी गरेर जीवन निर्वाह गरिरहेका 140 परिवारलाई घर दैलोमै गरेर निशुल्क चामल वितरण गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले थप 7 दिन लकडाउन अवधि बढाउने घोषणा गरेपछि वडा कार्यालयले कोही पनि भोकमरीको चपेटामा नपरोस् भनेर प्रति परिवार 15 किलोका दरले चामल वितरण गरेको हो।
खुसी लागेको छ, सरकारले यसरी घर घरमा आएर यसरी हाम्रो चामल आटो सिद्धिन लागेको थियो, त्यही भएर यसरी बाँड्दा खुसी लागेको छ हामीलाई। वडा कार्यालयले भनौँ नगरपालिकाले सरकारले जसले दिए पनि हामीलाई खुसी लागेको छ।
वडाबाट हामीलाई अब चामल मिल्यो, अब हम बच्चालाई खुवाइन लेखा, अब हामीले मजदुरी गरेर खाने मान्छे कहाँबाट ल्याउँथ्यो, ठिकै गरिदियो वडाबाट हामीलाई। चामल मिल्यो, नान बच्चालाई खाना गुजारा गरिदियो।
यता वडा नम्बर 8 का वडा अध्यक्ष ध्वजबहादुर विष्टले आफ्ना पीरमार्का बुझ्न जनप्रतिनिधिका रूपमा जनताले निर्वाचित गरेर पठाएको भन्दै संकटको घडीमा कोही भोको नरहोस् भन्ने उद्देश्यले वडा कार्यालयको बजेटबाट गरिब तथा दैनिक ज्याला मजदुरी गरेर खाने वर्गलाई राहत दिएको भन्दै थप समस्या सिर्जना भए वडाले विकास निर्माणको बजेटबाट कटौती गरेर पनि जनतालाई भोको नराख्ने बताउनुभयो।
दिनभरि ज्याला मजुरी गरेर बेलुकाको छाक टार्न सम्भव नभएका लगभग 140 जना घरधुरीलाई हामीले छनौट गऱ्यौँ। यसमा अन्य पूर्वाधार विकासका कामका लागि छुटिएका बजेटहरू मध्येबाट पनि हामीले यसमा खर्च गर्ने भन्ने चाहिँ जमर्को ल्याएका छौँ र पहिले जनता हुनु पर्यो, जनताको पेट भोको रहनु भएन।
वडा कार्यालयले विपद व्यवस्थापनका लागि विनियोजित गरेको 1 लाख बराबरको रकमले 2500 मास्क र प्रति परिवार 15 किलोका दरले 21 क्विन्टल चामल वितरण गरेको छ भने वडा कार्यालयले वडाभित्र कोरोना भाइरसबाट बच्न विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै आएको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।